नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, आज विश्व रंगमञ्च दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। समाजका विकृति विसंगतिलाई हटाउनका लागि विशेष गरी नाटक मार्फत उत्प्रेरणा जगाउने उद्देश्यले यो दिवस हरेक वर्ष मनाउने पनि गरिएको छ। र पछिल्लो समय नेपालमा रंगमञ्च प्रतिको आकर्षण के कस्तो छ, आज हामी यिनै विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ। र आज हामीसँग कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा रंगकर्मी टंक चौलागाईं हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद। नमस्कार सबैलाई, सबैलाई विश्व रंगमञ्च दिवसको शुभकामना पनि।
हजुर, अब हजुर यहाँलाई पनि।
हजुर, धन्यवाद।
नेपालमा के छ पछिल्लो समय यो रंगमञ्च प्रतिको आकर्षण कस्तो छ, के छ अवस्था?
पहिलो प्रश्न नै यो सोध्नुभयो, यो राम्रो प्रश्न हो र धेरै ठाउँमा सोधिने प्रश्न नै यही हो। मेरो जस्तो फरक फरक मान्छेको फरक फरक कुरा हुन्छ होला।
हजुर
मेरो विश्लेषण चाहिँ अहिले पछिल्लो पटक नेपालमा रङ्गमञ्च राम्रो भइरहेको छ, यो भन्नलाई अप्ठ्यारो मान्नु पर्दैन, मलाई लाग्छ।
हजुर
जस्तो यसको उदाहरण चाहिँ के हो भने अहिले यहाँहरूलाई पनि थाहा होला, चारवटा थिएटरमा नियमित नाटकहरू मञ्चन भइरहेका छन् र तिनवटा थिएटर बन्ने क्रममा छन् काठमाडौँभित्रै।
हजुर
सातवटा थिएटरहरु काठमाडौँको 2-3 किलोमिटरको आसपासमा बन्दैछन् र अर्को एउटा चाहिँ पोखरामा दुईवटा नाटकघर बनिसकेको छ, अर्को नाटकघर बन्दैछ।
हजुर
विराटनगरमा दुईवटा नाटकघर छन् र त्यो नाटकघरमा नाटकहरू भइरहेछन् र धरानमा पनि नाटकघर साथीहरूले नाटकघर बनाउँदै हुनुहुन्छ। यो विकास क्रमलाई हेर्दाखेरि नेपालको रङ्गमञ्च राम्रो भइरहेको छ। त्यो मेरो विश्लेषण हो। अब अरूलाई चाहिँ अब अरूहरूले भन्दाखेरि चाहिँ अब बिग्रिँदै गइरहेछ भन्न पनि सक्नुहुन्छ, तर मेरो विश्लेषणमा अहिलेको रङ्गमञ्च, हामी युवाहरूले काम गरिरहेको रङ्गमञ्च, हामीले बाँचेको रङ्गमञ्च चाहिँ समृद्ध राम्रो भइरहेछ र दर्शकहरू पनि धेरै पाइरहेछौँ।
हजुर। अब समाजका विकृतिबारे धेरै कुराको जनचेतना पनि दिन्छ रङ्गमञ्चले। एउटा भनौँ न धेरै विषयवस्तुका उठानहरू पनि छन् योसँग रिलेटेड, यस यिनीहरूलाई पनि उठाइरहनु भएको हुन्छ। विशेष गरी यहाँले भन्नुभयो भर्खरै रङ्गमञ्चमा अहिले पछिल्लो हामीले युवा पुस्ताले यसलाई धानिरहेको कुरा भन्नुभयो, कस्तो छ आकर्षण चाहिँ? जस्तो युवा पुस्ता त आकर्षित हुने नै भए, त्यसमा पनि कस्तो छ आकर्षण चाहिँ?
जस्तो धेरैजसो नै युवाहरू नै आकर्षित हुनुभएको छ। त्यसको कारण एउटा चाहिँ अहिले नेपाली चलचित्रहरू सफल भएको छन् र त्यसमा चाहिँ रङ्गकर्मीहरूले, थिएटरबाट गएको कलाकारहरूले काम गर्दाखेरि फिल्महरू चलेको भन्ने रिभ्यूहरू पाइरहेको छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ टिनेजरहरूको, युवाहरूको आकर्षण बढी भएको हो कि भन्ने मलाई लाग्छ। र त्यो मात्रै पनि होइन होला, रङ्गमञ्च एउटा छुट्टै विधाको रूपमा चर्चित बन्दैछ अनि यो राम्रो विधा हो, यसले चाहिँ समाजमा राम्रो प्रभाव पार्छ भन्ने किसिमले दर्शकहरू, युवाहरूको आकर्षण बढी भएको हो मलाई लाग्छ। अनि त्यो फिल्मले गर्दा पनि हुनसक्छ र अब आम्दानीको कुरा पनि छ। आम्दानी पनि पहिला जस्तो अब चिउरा खाएर काम गर्नुपर्ने छैन थिएटरमा, राम्रो काम गर्नेले राम्रै कमाइरहेका छन्, त्यो कारणले पनि हुनसक्छ। त्यो समग्र कारणहरूले गर्दाखेरि युवाहरूको आकर्षण चाहिँ बढेको छ।
जस्तो अहिले पछिल्लो समय नेपाली चलचित्रको उद्योग अत्यन्तै राम्रो पनि छ, राम्रा राम्रा चलचित्रहरू पनि आइरहेका छन्, दर्शकहरूले निकै राम्रा चलचित्रको स्वादहरू पनि चाख्न पाइराख्नु भएको अवस्था छ। यसमा यहाँले सन्दर्भ जोड्नुभयो रंगकर्मी र चलचित्रमा उहाँहरूले खेल्ने भूमिकाका बारेमा। हामीलाई पनि लाग्छ अब जस्तो धेरै रंगकर्मी हुनुहुन्छ, अझ विशेष गरी केहीको नाम लिनुपर्छ जस्तो अनुप बराल हुनुहुन्छ, दिया मास्केहरू हुनुहुन्छ, उहाँहरूको एउटा भनौँ न एउटा कुनै चलचित्रमा उहाँहरू जोडिसकेपछि उहाँहरूको एउटा जुन उपस्थिति हुन्छ त्यो चाहिँ एउटा भनौँ न अभिनयमा खारिएको र एउटा जीवन्त अभिनय गरेको जस्तो नलाग्ने के, उहाँहरूले अभिनय गर्दाखेरि एकदम रियल त्यसमा डुबेर नर्मल लाग्ने के, एकदम आफ्नो क्यारेक्टरमा उहाँहरू एकदमै भिजेको यो हामीले पनि देख्न सक्छौँ। भनेपछि एउटा रङ्गमञ्चबाट जुन अभिनय गर्नुहुन्छ यहाँहरूले, त्यसमा चाहिँ चलचित्रमा अभिनय गर्दा धेरै खारिन्छ होइन
खारिन्छ
डुब्नका लागि?
हो, खारिन्छ हो। क्यारेक्टर जस्तो सजिलो हुन्छ, जस्तो थिएटरमा हामी त्यो क्यारेक्टरमाथि निकै गहिरिएर त्यो कलाकारले पाएको जुन चरित्र पाउँछ त्यो चरित्रमाथि निकै गहिरिएर अध्ययन गर्छौँ, त्यसपछि मात्रै मञ्चनमा जान्छौँ। अनि त्यही प्रक्रिया उहाँहरूले जो फिल्ममा जानुभएको छ साथीहरू, जो हामी फिल्ममा काम गर्छौँ, त्यो चरित्र बनाउनलाई त्यो चरित्र मेकिङको प्रोसेसमै धेरै समय लगाउँछौँ। त्यो हुनाले जीवन्त देखिने हो, सहज हुन्छ। जस्तो अब त्यो फरक फरक छ कुरा चाहिँ, कसैलाई रङ्गमञ्च बानी परिसकेको हुन्छ र रङ्गमञ्चमा काम गर्न सहज हुन्छ, फिल्ममा गाह्रो हुन्छ।
हजुर।
पहिलो पहिलो पटक फिल्ममा काम गर्दै हुनुहुन्छ भने त झन् अलिक गाह्रै हो कि सकिँदैन कि जस्तो पनि फिल हुनसक्छ। त्यो दुइटै फरक कुरा हो। तर रङ्गमञ्चमा काम गरिरहेको मान्छेलाई चरित्रहरूको विश्लेषण, चरित्रहरू आफूले पाएको चरित्रलाई खोज्ने अनि त्यसलाई न्याय दिने कुरामा चाहिँ रङ्गकर्मीहरू निकै नै मेहनत गर्नुहुन्छ। त्यो मेहनत चाहिँ फिल्ममा देखाउन पाउनुभयो भने उहाँहरूले सहज हुन्छ, त्यो सजिलो हुन्छ र दर्शकले पनि त्यही सहजता, जब कलाकारले सहजसँग खेल्न सक्यो भने त्यो सहजता दर्शकले पनि पाउने हो। त्यही भएर तर खेल्न पाउँदैन धेरै जसो। जस्तो तपाईँको थिएटरमा जसरी काम गरिन्छ, महिनौ लगाएर उसले सानो होस् या ठुलो चरित्र जस्तो सुकै भए पनि उसले महिनौ लगाएर आफ्नो चरित्र बनाएको हुन्छ, उसले पाएको चरित्र बनाएको हुन्छ। तर फिल्ममा त्यसरी समय नपाउन सक्छ चरित्र बनाउनलाई, आफ्नो क्यारेक्टर स्ट्रङ बनाउनलाई, क्यारेक्टरको त्यो ब्याकग्राउन्डहरू सबै खोतलेर काम गर्नलाई नपाउन सक्छ फिल्ममा। यदि पायो भने उसले रङ्गकर्मीले राम्रोसँग खुलेर काम गर्न पायो भने त्यो मजा दर्शकले पनि पाउँछ। त्यो चाहिँ कन्फर्मै हो।
हजुर, जस्तो आफ्नो क्यारेक्टरलाई न्याय गर्ने कुरा गर्दाखेरि त्यसलाई फिल गर्नु पर्यो, सुरुमा भिज्नु पर्यो, त्यसमा आफैलाई त्यो पात्र सम्झिनु पर्यो।
हजुर हजुर हजुर। जस्तो त्यो फिल गर्ने कुरा त पछि पर्फर्मेन्समा आयो, त्योभन्दा अगाडि त्यो पर्फर्मेन्समा फिल गर्ने भन्ने कुरा सुरुमै उसले क्यारेक्टर पाउने बित्तिकै फिल गर्छु भन्ने हुँदैन। सुरुमा चाहिँ उसले रिसर्च गर्छ होला, आफ्नो मेरो क्यारेक्टर के हो, मैले फरक दिन सक्छु कि सक्दिनँ, पहिला गरेको क्यारेक्टर पहिला जुन देखिएको छु त्योभन्दा फरक देखिन सक्छु कि सक्दिनँ भनेर उसले रिसर्च गर्छ। त्यसपछि क्यारेक्टर बनाउँछ। त्यसपछि उसलाई चाहिँ बिस्तारै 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 ऊ आफू जुन क्यारेक्टर पाएको छ ऊ आफू चाहिँ त्यो क्यारेक्टर हुँदै जान्छ र उसले फिल गर्दै त्यो क्यारेक्टर त्यसरी डेभलप गर्दै जान्छ। हो, तपाईँले भन्नुभएको कुरा
अनि अर्को कुरा, जस्तो रङ्गकर्मीहरू, नाटककारहरू विशेष गरी चाहिँ अलिकति अनुशासित पनि मानिन्छन् नि, अलिकति मेहनत बढी गर्ने भनौँ न,
यो एउटा एकदम हो, पक्का यो एकदम राम्रो कुरा हो। थिएटरमा जुन डिसिप्लिन छ, अहिले नेपालको थिएटरको सक्सेस पनि यही हो। त कसै कसैलाई जस्तो थिएटर हेर्न जानेदेखि तपाईँको रंगकर्मी मात्रै होइन, दर्शक पनि थिएटरमा जाने भन्ने बित्तिकै अनुशासित, जस्तो मोबाइल गेटदेखि नै अफ गरेर साइलेन्टमा राखेर खानेकुराहरू नलगेर अनुशासित भएर दर्शक पनि जानुभएको छ भने कलाकार त झन् डिसिप्लिन हुनु परिहाल्यो।
अलिकति अनुशासित भएर। हजुर।
यो हो तपाईँले भन्नुभएको कुरा। असाध्यै धेरै डिसिप्लिन चाहिन्छ। डिसिप्लिन नभइकन काम गर्नै सकिँदैन। अहिले हामीले जस्तो मैले पढाउँदाखेरि विद्यालयहरूमा रङ्गमञ्च पढाउँदाखेरि र अरू साथीहरूसँग काम गर्दा पनि मेन हेर्ने कुरा चाहिँ यही हो। त्यो क्यारेक्टर जस्तो मैले कुनै कास्टिङ गर्नु पऱ्यो भने कुनै साथीलाई कास्टिङ गर्ने टेक्निक पनि यही हो। उहाँसँग डिसिप्लिन छ कि छैन, कतिको डिसिप्लिनमा बसेर काम गर्न सक्नुहुन्छ, त्यो कुरा हेर्छु मैले चाहिँ। डिसिप्लिन एकदमै महत्त्वपूर्ण छ र त्यो रङ्गमञ्चमा तपाईँले पाउनुहुन्छ।
हजुर, अब आज रङ्गमञ्च दिवस मनाइरहँदाखेरि यो म्यासेज पनि पढेर सुनाइन्छ आजको दिन, यो म्यासेज सुनौँ न हामी पनि।
हजुर हजुर। जस्तो अहिले संसारभर आज विश्व रङ्गमञ्च दिवस मार्च 27 लाई विश्व रङ्गमञ्च दिवस मनाइँदैछ। यो मनाउन थालेको 70 वर्ष जति भयो। संसारभरि एकैचोटि मनाइन्छ यो। र विभिन्न प्रान्तहरू, 5वटा प्रान्त छुट्याएर म्यासेज, 5वटा प्रान्तमा फरक फरक व्यक्तिले म्यासेज पठाउनुहुन्छ। जस्तो एसियाको लागि चाहिँ एनएसडीका प्रोफेसर, पहिला प्रोफेसर हुनुहुन्थ्यो, उहाँले पठाउनु भएको छ एसियाको म्यासेज र त्यही म्यासेज पढ्ने कार्यक्रम छ। हाम्रो जतिवटा थिएटर छन् यहाँ सबैले औपचारिक कार्यक्रम भनेर घोषणा त गर्नुभएको छैन, तर उहाँहरू सबैले यो म्यासेज लिएर आफ्नो आफ्नो थिएटरको कलाकार साथीहरू अनि आफ्नो ग्रुपको साथीहरूसँग त्यो म्यासेज पढेर सेयर गर्नुहुन्छ र शुभकामना आदान प्रदान कार्यक्रम गर्नुहुन्छ।
हजुर,
अहिले ठ्याक्कै स्वयम्भूमा यतिखेर ठ्याक्कै 8 बजे अभि सुवेदी सरले त्यो म्यासेज पढ्ने कार्यक्रम रहेको छ र ठ्याक्क त्यसपछि 8 बजे त्यहाँ सकिन्छ। त्यहाँ सलिल सुवेदी सरहरू, थिएटरको अरू साथीहरू सबैजना जम्मा हुनुहुन्छ त्यहाँ स्वयम्भूमा। त्यो म्यासेज पढिसकेपछि त्यहाँ उहाँहरू त्यहाँबाट वज्र होटलमा जानुहुन्छ, त्यहाँ 8:30 म्यासेज पढ्ने कार्यक्रम छ। यसरी त्यो म्यासेज पढेर शुभकामना आदान प्रदान गर्ने चलन छ हाम्रो नेपालमा।
आदान प्रदान गर्ने। हजुर।
जस्तो अहिले चाहिँ रामगोपाल बजाज भन्ने एकजना डाइरेक्टर हुनुहुन्छ, राम्रो प्रोफेसर, हाम्रो डाइरेक्टर हो उहाँले पठाउनु भएको छ हाम्रो एसियाको लागि म्यासेज।
हजुर
यो अलि लामो छ, पढेर सुनाउँदा यो रमाइलो हुन्छ होला। विश्व रङ्गमञ्च दिवस मार्च 27 2018 एसिया प्रान्त क्षेत्रको लागि उहाँले पठाउनु भएको। नाट्य निर्देशक, फिल्म र नाट्य अभिनय कलाकार, प्राज्ञिक, national school of drama school दिल्लीका भूतपूर्व डाइरेक्टर, भारतका श्री रामगोपाल बजाजले दिनुभएको सन्देश। नेपालमा चाहिँ आइटिआईको स्थापना दिवसलाई चाहिँ यसरी मनाउने गरिएको छ। नेपालमा अभि सुवेदी सर हुनुहुन्छ, उहाँलाई चाहिँ आइटिआईले नै सम्मानित सदस्य बनाएको छ हाम्रो नेपालबाट।
हजुर
अनि उहाँले नै यो रामगोपाल सरले पठाउनु भएको इङ्ग्लिसको सन्देशलाई उहाँले नेपालीमा, अभि सुवेदी सरले नेपालीमा अनुवाद गर्नुभएको यो। सबै विकासवादी कथ्यहरूको पछिल्तिर हामी सबैले थोरैमा जानेको एउटै कुरो छ, त्यो सबै किसिमका जीवात्माहरू सधैँ सधैँका निम्ति जिउने प्रकृतिका हुन्छन्। स्वभावतया समयका सीमा पनि नागेर, ठाउँहरू पनि नागेर यी जीवहरू फैलिँदै अमर हुने प्रवृत्तिका हुन्छन्। यसो गर्दा यो जीवतत्वले सर्वत्र आफैलाई क्षय गर्दै र विनाश गर्दै गइरहेको पनि हुन्छ। तर हामी मानिसले भने यो छलफललाई ओडारदेखि पाषाण युग हुँदै अहिलेको अन्तरिक्ष युगसम्म नै मानिसको अस्तित्व र यसको मुक्तिमा मात्र सीमित राखेर हेर्नुपर्छ। प्रश्न उठ्छन्, हामी अहिले बढी विवेकशील भएका छौँ त? बढी संवेदनशील भएका छौँ त? बढी आनन्ददायी भएका छौँ त? त्यस्तै हामीलाई बनाउने प्रकृतिलाई हामी बढी प्रेम गर्ने भएका छौँ त? हाम्रा आरम्भदेखि नै हामीले नृत्य, सङ्गीत, अभिनय, नाट्य जस्ता जीवन्त कलाहरूका प्रयोग गरिआएका छौँ। तर अहिले आएर हामीले स्वर र व्यञ्जन वर्ण भएका भाषाका साधनहरू पनि विकसित गरेका छौँ। खास गरेर स्वर वर्णले हाम्रा भावना वा उच्छ्वासहरूलाई व्यक्त गर्दछन् अनि व्यञ्जन वर्णले हाम्रा विचार र ज्ञानका रूपहरूलाई सम्प्रेषण गर्दछन्। अङ्कगणित, रेखागणित, युद्ध सामग्री र अहिलेका कम्प्युटरहरू त्यसैका परिणाम हुन्। त्यसैले अब हामी यो भाषिक विकासबाट पछि हटेर जान सक्दैनौँ। यदि हामीले हाम्रा जीवन्त रङ्गमञ्च कला, ज्ञान र यसका टेक्नोलोजीलाई सांसारिक प्रपञ्च, आक्रोश आदि लोभ र नराम्रा कुराबाट मुक्त गर्न पुनर्जीवित राख्न सकेनौँ भने हामी त केही यो पृथ्वीकै अस्तित्व रहने छैन। आम संसार, हाम्रो वैज्ञानिक ज्ञान र टेक्नोलोजीले हामीलाई असुर झैँ शक्तिशाली बनाइदिएका छन्। त्यसैले भन्नुपर्छ, आजको नाट्य रङ्गमञ्चको सङ्कट भनेको यसको रूप होइन, यसको विषयवस्तु, यसका भनाइ र यसका चिन्ताहरू हुन्। यही कारणले गर्दा आज हामी पृथ्वी मातालाई, रङ्गमञ्चलाई बचाउनको निम्ति हामीले आजको जगतको त्यही मनुवालाई नै अनुनय गर्नुपर्ने भएको छ। व्यवहारिकताको कुरा गर्दा आज प्राइमरी शिक्षा लिइरहेका बालबालिका समक्ष कलाकारका कला, अभिनय र प्रत्यक्ष प्रस्तुतिहरू सिधै पुर्याइनुपर्छ। यो पुस्ता नै मलाई विश्वास छ जीवनको सही कर्म र प्रकृतिप्रति बढी संवेदनशील हुनेछ। त्यसैले भन्छौँ, भाषाको फाइदा पृथ्वी माता र अरू ग्रहहरूप्रति हुनेछ। र अझै भनौँ, जीवनको नैरन्तर्य र बचाउको निम्ति जीवन रङ्गमञ्च बढी महत्त्वपूर्ण हुनेछ। त्यसैले गर्दा प्रत्यक्ष जीवन्त प्रस्तुति गर्ने कलाकार र दर्शकलाई तिनका एक अर्काका अस्तित्वलाई बचाउँदै आजको यो वैश्विक चेतना र मिलनको युगमा रङ्गमञ्चले अझ सशक्त बनाउनु आवश्यक छ। म एक रङ्गमञ्चको पुजारी यो नाट्यकर्मलाई ग्रामीण र सहरी सबै तहमा तलैदेखि प्रयोग गर्न र सहज बनाइदिन संसारलाई आह्वान गर्न चाहन्छु। यो चाहिँ श्री रामगोपाल बजाजले पठाउनु भएको सन्देशलाई हाम्रो अभि सुवेदीले, डाक्टर अभि सुवेदीले नेपालीमा अनुवाद गर्नुभएको यस्तो थियो अहिलेको रङ्गमञ्चको सन्देश।
हजुर, यो अब आज पढेर एकअर्कालाई शुभकामना आदान प्रदान गर्ने गरिन्छ।
हजुर हजुर, हरेक वर्ष यस्तै हुन्छ र फरक फरक व्यक्तित्वहरू छनौट गरिएको हुन्छ म्यासेज पठाउनलाई।
यो मेसेज चाहिँ हरेक वर्ष यस्तै हुन्छ।
त्यो विशिष्ट व्यक्तित्वहरू फरक फरक देशबाट छनौट गरिएको हुन्छ र उहाँले आफ्नो भावना, आफूले के बुझ्नुभएको छ त्यसलाई समाजसँग जोडेर म्यासेज पठाउनुहुन्छ, त्यो पढेर शुभकामना आदान प्रदान गरिन्छ।
हजुर, अहिले हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि कुराकानी गर्नेछौँ। दर्शकवृन्द, यति बेला हामी माउन्टेन संवादमा छौँ। आज विश्व रङ्गमञ्च दिवस यिनै विषयवस्तुमा रहेर माउन्टेन संवादमा कुराकानी गरिरहेका छौँ। अहिलेलाई छोटो ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि कुराकानीलाई निरन्तरता दिने नै छौँ। विश्रामपछि पुनः स्वागत छ, स्वागत छ यहाँलाई फेरि पनि।
धन्यवाद।
अब रङ्गमञ्चमा लागेका कलाकर्मीहरू फिल्ममा पनि हुनुहुन्छ, यो एउटा राम्रो कुरा पनि हो। तर धेरै जसो चाहिँ यता चलचित्रमा लागिसकेपछि फेरि यता रङ्गमञ्चमा चाहिँ नजानु भएको या भनौँ पलायन हुनुभएका कुराहरू पनि छन्। यो पलायन चाहिँ स्वाभाविक हो कि बाध्यता हो खासमा?
यो मेरो विचारमा बाध्यता हो। अहिले थिएटरमा तपाईँले काम गर्ने कुनै नयाँ नाटक गर्न थाल्नुभयो भने या केही गर्नुभयो भने काम गर्ने साथीहरू पाइँदैन।
हजुर।
थिएटरमा नै म नाटक मात्रै गर्छु भनेर बस्ने साथीहरू पाउन गाह्रो छ। त्यो चाहिँ फिल्ममा सजिलो छ। अनि त्यसपछि नाटकमा अलिक धेरै दुःख हुन्छ, दुःख गरे अनुसारको पारिश्रमिक पनि नआउला नाटकमा। त्यो खालको समस्याले गर्दाखेरि जो आउनुहुन्छ उहाँहरू चाहिँ सामान्य एक दुईवटा नाटक गर्यो अनि 2-3 महिना 4 महिनाको ट्रेनिङ लियो अनि त्यसपछि फिल्ममा जाने यो गर्नुहुन्छ। यो चाहिँ अब हाम्रो थिएटरलाई यो चाहिँ जोखिम हो, हाम्रो रङ्गमञ्चलाई यो जोखिम हो। अब त्यो रोक्न पनि सकिँदैन, फेरि त्यो बाध्यता हो। रङ्गमञ्चले सब उहाँहरूको आवश्यकता बढ्दै जान्छ, त्यो आर्थिक आवश्यकता, आर्थिक भार चाहिँ रङ्गमञ्चले थामिराख्न सक्छ जस्तो लाग्दैन। तर गर्नेले चाहिँ फेरि थिएटरबाटै राम्रै आम्दानी पनि भइरहेकै छ। त्यो दुइटै कुरा हो। धेरैले चाहिँ रङ्गमञ्चलाई तपाईँको सिँढी बनाए जस्तो फिल हुन्छ। अहिले हेर्दाखेरि 3 महिनाको ट्रेनिङ चाहिँ एउटा मन्त्र जस्तो भइदिएको छ। थिएटरहरूले दिने, जस्तो अनुप सरले पनि दिनुहुन्छ, एक्टर्स स्टुडियो छ, उहाँले दिनुहुन्छ 3 महिनाको ट्रेनिङ। अनि त्यसपछि मण्डला थिएटरले पनि दिन्छ, शिल्पी थिएटरले पनि दिन्छ, हरेक थिएटरले ट्रेनिङ दिन्छन्। सुनिल सरले पनि दिनुहुन्छ, उहाँको ज्ञान छ। अनि त्यहाँ ट्रेनिङ लिएर एक दुईवटा नाटक गरिसकेपछि म चाहिँ राम्रो कलाकार हुन्छु र त्यसपछि म फिल्ममा जान्छु भन्ने मानसिकता लिएरै आउनु भएको छ धेरै जसो साथीहरू अहिले पछिल्लो पटक। त्यो चाहिँ हामीलाई जोखिम हो।
हजुर, रङ्गमञ्चमा पनि अधिकांश कलाकारहरू रिपिट भएको देखिन्छ क्या, के यो जतासुकै हुने नाटकमा उही अनुहार देखिने गरेको जस्तो, किन यसको कारण के हो? यही समस्याले गर्दाखेरि उहाँहरू अलिकता पलायन भएको अवस्थाले गर्दा यो अवस्था हो कि के हो?
दोहोरिने चाहिँ दोहोरिने कुराहरूमा होइन, कलाकारहरू दोहोरिने चाहिँ
हजुर, सीमित अनुहार भएको कारणले गर्दा हो कि के हो यो?
त्यस्तो चाहिँ होइन होला। जस्तो हरेकमा जस्तो नाटकमा शिल्पी थिएटरले कुनै थिएटरले कसले नाटक प्रडक्सन गर्यो भन्ने कुरा आउँछ त्यसमा। जस्तो मण्डला थिएटरले नाटक बनायो भने, नाटक प्रडक्सन गर्यो भने मण्डलाकै कलाकारहरू हुने भइहाले।
हजुर।
अनि अरू जुन थिएटरले बनाए उनीहरूको आफ्नो कलाकार छ, नयाँ पुरानो टिम बनाएर राख्नु भएको छ उहाँहरूले, उहाँहरूलाई खेलाउनुहुन्छ। नाटकै गर्दाखेरि चाहिँ जहाँ नाटक भइरहेको छ नाटक कमै हुन्छ, नाटकै भइरहेको अवस्थामा चाहिँ कलाकारहरू दोहोरिने चाहिँ कमै छ, दोहोरिँदैनन्। जस्तो अब हरिहर सरले एउटा नाटक खेल्नुभयो, लगभग यो भयो होला एक वर्षभन्दा अलिक बढी, त्यसपछि उहाँले नाटकै खेल्नु भएको छैन। अनि दोहोरिने भन्ने कुरा चाहिँ आउँदैन। तर नयाँ नाटक बन्दाखेरि फिल्म जस्तो नाटक बनिरहँदैन नि त, नाटक बनाउनलाई, नाटक प्रडक्सन गर्नलाई समय लाग्छ। अनि धेरैजना छन् थिएटरमा अहिले। जस्तो भर्खर हाम्रो नाटक सकियो, त्यसपछि नाटक त्यहाँ छैन, 4वटा नाटक थियो त्यो ताका, अहिले दुईवटा मात्रै नाटक, एउटा मण्डला एउटा दुईवटा मात्रै नाटक चलिरहेछन् अहिले। जस्तो मलाई चाहिँ त्यो अनुहार दोहोरिरहने भन्ने चाहिँ लाग्दैन। तपाईँको थिएटरको आफ्नो कलाकार हुन्छ, उनीहरूले काम गरिरहेको हुन्छन्।
हजुर, रङ्गमञ्चका कलाकारमी माथि भनौँ न, अघि पनि हामीले भन्यौँ रङ्गमञ्चले विभिन्न विषयलाई उठान गरेको हुन्छ। यसले नेपाली समाजलाई जागृत बनाउनका लागि धेरै महत्त्वपूर्ण भूमिका पनि खेलेको छ, यो चिजलाई हामी मान्छौँ। तर पछिल्लो समयमा चाहिँ नेपाली समाजलाई जागृत बनाउने त कुरा छँदैछन्, तर कलाकर्मीहरू चाहिँ अलिकति विदेशी कार्यक्रममा चाहिँ अलिकति बढी दौडधुप गरेका छन् भनेर पनि गुनासो पनि सुनिन्छ। कतिको मान्नुहुन्छ यसलाई?
हो यो, तर म
यता कता यस्ता गुनासाहरू पनि छन्, वास्तविकता चाहिँ के हो त?
अब रंगकर्मी कलाकारहरू त विदेश पलायन हुनुभएको छ।
हजुर।
सामान्य कलाकारदेखि चलेका कलाकार जो सेलिब्रेटी भइसक्नु भएको छ उहाँहरू विदेश पलायन हुने चाहिँ हामीले पनि पढिरहेको त्यो भइरहेकै त्यो सत्य नै हो। तर रंगकर्मी पलायन भन्ने कुरा चाहिँ मैले चाहिँ सुनेको छैन। यो चाहिँ मलाई नयाँ लाग्छ, किनभने रंगकर्मी नाटक गरेर फिल्ममा गइसकेपछि फिल्ममै फिल्मकर्मी भनेर चिनिनुहुन्छ उहाँहरू, त्यसपछि विदेश पलायन हुने, विदेशमा कार्यक्रम लिएर जाने, उतै बसिदिने या आउजाउ गरिराख्ने, ओहोरदोहोर गरिराख्ने, त्यस्तो गर्नुहुन्छ भने चाहिँ हो। तर नाटक गर्दा गर्दै त्यति धेरै नाटक फिल्म जस्तो या अरू विधा जस्तो त्यति फेमस छैन, रङ्गकर्मीलाई कसैले पनि चिन्दैन र फिल्ममा जस्तो एउटा भिडियो देखाउने बित्तिकै या एउटा लिङ्क दिने बित्तिकै चिन्ने माध्यम पनि होइन यो। त्यति फेमस हुन्छ, त्यति फेमस हो र अनि विदेश पलायन हुने भन्ने चाहिँ मलाई लाग्दैन रङ्गकर्मीहरूको कुरामा चाहिँ। अब कलाकारहरूको कुरा गर्नुहुन्छ भने चाहिँ त्यो चाहिँ ठुलो ठुलो मात्रामा कलाकारहरू बाहिर आउने जाने गरिराख्नुहुन्छ, कोही अब उतै बस्नु पनि हुन्छ, त्यो चाहिँ मैले पनि पढेको कुरा हो।
हजुर, अब जुन यो नाट्यघरको कुरा गर्नु पर्दाखेरि एक दुई सहरमा बाहेक अन्य छैन जस्तो भए पनि यहीँ काठमाडौँ सहरलाई मात्रै केन्द्रित भएको जस्तो छ, आउट अफ भ्यालीमा त्यति धेरै छैन। यसले गर्दा अहिलेको पुस्ताप्रति एउटा नाटकको जुन एउटा स्वाद छ त्यो बालबालिकादेखि नै एउटा बसिसकेको अवस्था छ। पछिल्लो समयमा यो कुरालाई मान्नुहुन्छ यहाँले पनि?
हजुर, मान्छु।
हजुर, यसले गर्दाखेरि चाहिँ यो नाटक घरले गर्दाखेरि चाहिँ अलिक बढाउनु पर्यो नि, किन यो सहर केन्द्रित मात्रै भयो? अब यसलाई बढावा दिनलाई के गर्ने?
यो चाहिँ गाह्रो कुरा हो, गाह्रो कुरा हो।
हजुर,
म एउटा सामान्य काम, सामान्य नचिनिएको सामान्य काम गर्ने रङ्गकर्मीले
यद्यपि यहाँ पनि आफू रंगकर्मी हुनुहुन्छ, आफ्नो फिल्डमा काम गर्दाखेरि केही समस्याहरू छन् या त्यसमा केही प्लस पोइन्ट गरेर त्यसलाई राम्रो बनाउन सकिन्छ भने त्यो हक हो, आफूले बोल्न पाइन्छ।
जस्तो हो हाम्रो जस्तो हामीलाई पनि अब लाग्न थाल्यो। पहिला गुरुकुल थियो, एउटा मात्रै थियो, सर्वनाम थियो, तर हल थिएन उहाँहरूको।
हजुर,
गुरुकुल पछि, गुरुकुल बन्द भएपछि यसरी काठमाडौँभित्र थिएटरहरूको विकास भयो। त्यो एउटा राम्रो सङ्केत हो। अहिले 7-8 वटा थिएटरहरू पुग्नु भनेको राम्रो सङ्केत हो। तर यसै गरी नाटकहरू थपिँदैमा थिएटरको विकास हुन्छ र रङ्गकर्मीहरू बढ्छ या रङ्गकर्मीहरू बढ्दैमा नाटकहरू बढ्दैमा विकास हुन्छ भन्ने चाहिँ होइन। तर ठाउँ ठाउँमा जस्तो अघि तपाईँले भन्नु खोज्नु भएको कुरा चाहिँ राजधानी केन्द्रित या सहर केन्द्रित नभएर गाउँ गाउँमा पुग्नु पर्यो भन्ने कुरा पनि हो यो मलाई लाग्छ।
बाहिर पनि हुनु पर्यो।
जस्तो यसको लागि चाहिँ अब हामीले मेरो क्षेत्रमा गएर मैले पहल गर्नुपर्छ होला एउटा कुरा। अनि अर्को चाहिँ त्यो क्षेत्रको मान्छेहरू जस्तो सबैजना नै यहाँ सहर केन्द्रित हुनुहुन्छ, सहरमा आएर बस्नु भएको छ, सहरमा थिएटर छ, सहरमै ट्रेनिङ लिनुहुन्छ, उता ट्रेनिङ दिने मान्छे नभएर होला या आफ्नो सहर छ सहरमै काम गरौँ त भनेर होला, गाउँ गाउँमा रङ्गमञ्च चाहिँ त्यसरी नपुगेको हो खासमा। यसमा सरकारले पहल गर्ने भन्ने कुरा पनि मलाई चाहिँ लाग्दैन। सरकारले पहल गर्नुपर्ने कुराहरू चाहिँ थुप्रै छन्, थुप्रै क्षेत्रमा काम गर्नुपर्ने छ। अब थिएटरमा आएर लगानी गरिदियोस् या थिएटर घर खोलिदियोस् भन्ने चाहिँ
अभिभावक हो, हेर्नुपर्ने दायित्व त भइ नै हाल्छ।
दायित्व त हुन्छ, तर उसले अहिले गर्नुपर्ने, सरकारले गर्नुपर्ने, मेरो व्यक्तिगत कुरा हो यो, सरकारले गर्नुपर्ने अरू थुप्रै क्षेत्रहरू छन्, रङ्गमञ्चमा आएर लगानी गरिदियोस् या कुनै थिएटर घरलाई खोलिदियोस् भन्ने मेरो चाहिँ इच्छा छैन।
सरसहयोग। हजुर,
जो जस्तो जुन ठाउँको हुनुहुन्छ उहाँहरूले आफूले पहल गर्नु पऱ्यो, यो आफ्नो लागि काम गरेको हो। जस्तो आफ्नो काम यो एउटा पेसा हो, पेसा बनाउने कुरामा चाहिँ छनौट गर्न सकिन्छ यो विधालाई। र सानो यहाँ सहरमै भएको ठुलो थिएटर जस्तै किन नहोस्, सानो आफ्नो ट्रेनिङ हल जस्तै बनाएर नियमित नाटक गर्ने श्रृङ्खला चलाउन सकिन्छ। गाउँ गाउँमा साथीहरू जो जो हुनुहुन्छ उहाँ त्यहाँ ट्रेनिङ दिने मान्छे छैन भने पनि कोही ट्रेनिङ दिने मान्छे बोलाएर या बाहिरबाट बोलाएर या आफ्नै यहाँ जो हुनुहुन्छ आफूले मनले खाएको मान्छे बोलाएर ग्रुप जम्मा गरेर ट्रेनिङ दिएर, ट्रेनिङ लिएर अनि त्यसरी आदान प्रदान गर्न चाहिँ सकिन्छ। अनि यो बढ्ने कुरा चाहिँ रङ्गमञ्च बढ्ने गाउँ गाउँमा हुने कुरा चाहिँ त्यहीँको स्थानीय साथीहरू जो हुनुहुन्छ, जो काम गर्दै हुनुहुन्छ, थिएटर गर्न चाहनुहुन्छ, उहाँको पहलमा हुन सक्ने कुरा हो। र त्यसको लागि हामी यहाँबाट जानु पऱ्यो या ट्रेनिङ दिनु पऱ्यो, के गर्नु पऱ्यो, त्यसको लागि हामीले पहल गर्न सक्छौँ।
अब अहिले पछिल्लो समयमा यो बाल रङ्गमञ्चका कुराहरू पनि छन्, बढिरहेको छ यो स्कुलदेखि के छ?
हजुर, यो चाहिँ राम्रो कुरा हो, सङ्केत, एकदम राम्रो सङ्केत हो। म अहिले विद्यालयहरूमा थिएटर पढाइरहेको छु। थिएटरको यो जस्तो रेगुलर थिएटर, यो पनि रेगुलर एक्टिभिटिज हो। हामीले यदि भविष्यको लागि कलाकार या दर्शक बनाउनु छ भने बालबालिकादेखि नै काम गर्नुपर्छ। त्यो सोचेर नै म विद्यालयतिर पढाउन थालेको। मैले पढाउन थालेको तपाईँको 12 वर्ष जति भयो थिएटर पढाउन थालेको स्कुलहरूमा। र अहिले त्यो बेलामा चाहिँ फाटफुट्ट ए यो पनि पढाउने कुरा हो र, थिएटर पनि पढाइ हुन्छ भन्ने हुन्थ्यो त्यो बेला। अहिले चाहिँ हरेक स्कुलले थिएटरलाई प्रायोरिटी दिनुभएको छ, किनभने त्यसले चाहिँ त्यो बच्चाहरूमा फरक किसिमको ग्रोथ ल्यायो। त्यसले चाहिँ कन्टेन्टमाथि काम गर्ने, पढ्ने, स्टोरी बनाउने, पर्फर्म गर्ने, कन्फिडेन्टको कुरा, अभिभावकलाई पनि एक्टिङ गरेर देखाउने कुरा, त्यस्तो कुराहरूको विकास भएको हुनाले हरेक विद्यालयले थिएटरलाई राख्न थालेको छ अहिले। रेगुलर कोर्सको रूपमा या क्लबको रूपमा, जे रूपमा भए पनि थिएटरलाई राख्न थालेको छ। यो चाहिँ थिएटरको लागि राम्रो सङ्केत हो। अनि अहिलेको बच्चाहरू जस्तो ग्रेड 3 मै पढ्ने बच्चाहरू म चाहिँ दयाहाङ जस्तो बन्छु भनेर आइदिरहेको हुन्छ, अनि म चाहिँ विपिन कार्की जस्तो बन्छु भनेर उहाँहरू भन्नुहुन्छ भनेको यो एउटा राम्रो सङ्केत हो र थिएटरले पारेको, थिएटरको कलाकारहरूले पारेको प्रभाव हो। र बालबालिकाहरूलाई नै हामीले अहिलेदेखि ट्रेनिङ दियौँ भने हाम्रो पछिल्लो पुस्ता जस्तो अब आउने थिएटरमा बुझेर आउने, ए यो डिसिप्लिन हुन्छ, एक्टिङ हुने यस्तो हो, क्यारेक्टर यसरी बनाउनुपर्छ भन्ने कुरा चाहिँ उनीहरूले स्कुल लेभलमै जानिसकेका हुन्छ क्या। अझ त्यो यसरी स्कुल लेभलमै जानेर आइसकेपछि पछि अझै राम्रो दर्शक, राम्रो कलाकार, राम्रो दर्शक तयार हुने त भइ नै हाल्छ। हजुर,
भविष्यमा एउटा राम्रो कलाकार भनौँ न उत्पादनमा सहयोग पुर्याउँछ, यसले मद्दत गर्ने भयो।
पुर्याउँछ, पुर्याउँछ।
हजुर। अनि पछिल्लो समय जुन यो रङ्गमञ्चमा महिला रङ्गकर्मीहरूको पनि उपस्थिति बाक्लिँदै गएको छ नि।
हो, जस्तो मेरो विश्लेषण पनि हो, अहिले जस्तो मण्डला थिएटरमा महिला रङ्गकर्मीले निर्देशन गर्नुभएको नाटक चलिरहेको छ। उहाँहरू निर्देशनमा पनि अभिनयमा पनि महिला रङ्गकर्मीहरू बढिरहनु भएको छ। यो हरेक क्षेत्रमा जस्तो पहिला जस्तो महिलालाई थिएटरमा लाग्नु नदिने या नाटक गर्नु नदिने, फिल्ममा जानु नदिने भन्ने अवस्था रहेन अहिले। त्यो फेरिएसँगै,
हजुर,
यो समय फेरिएसँगै महिलाहरू जसरी पुरुषहरू लागिराख्नु भएको छ त्यसै गरी महिलाहरू नै थिएटरमा लागिराख्नु भएको छ।
भनेपछि उपस्थिति बाक्लिँदैछ, राम्रै हो यो।
हो, राम्रो छ।
हजुर। अहिले पछिल्लो समयमा चाहिँ विशेष गरी रङ्गमञ्चले के कस्ता कस्ता विषयहरू चाहिँ उठान गरेको छ र कस्ता कस्ता विषय चाहिँ उठान गरिनुपर्छ जस्तो लाग्छ यहाँलाई?
जस्तो
समाजमा धेरै हुन्छन् विषय उठाउनका लागि, होइन?
हजुर, जस्तो अलि अगाडि यसरी हामीले सुरु गर्दाखेरि मैले थाहा नपाएको पनि हुनसक्छ। यो चाहिँ 55-56 सालतिरको कुरा हो। त्यतिखेर चाहिँ सामाजिक संस्थाहरूले उनीहरूको त्यो 55-56 सालदेखि तपाईँको 60, 61 या 62 त्यो ताका सामाजिक संस्थाहरूले आफ्नो नाराहरू भनौँ न, आफ्नो के छ सन्देश त्यो दिनको लागि सडक नाटकहरू देखाउँथ्यो। अनि त्यो सडक नाटकलाई रङ्गकर्मीहरू हायर गरेर संस्थाहरू, रङ्ग संस्थाहरूलाई जिम्मा दिएर काम गराउँथ्यो। त्यो क्रम अहिले अलिक कम भएको छ। हामी यहाँ सेन्टरबाट काठमाडौँमा जो रङ्गकर्मीहरू थियौँ, जो ग्रुपहरू थियो, उनीहरूले नै काम, उनीहरूलाई नै त्यो काम लिएर अनि जिल्ला जिल्लामा घुमेर नाटकहरू देखाउँथ्यो त्यो बेला। अब अहिले चाहिँ त्यो अलिक फेरिएको छ। जस्तो गाउँ गाउँमै अब यता भनौँ न धरानमा गएर नाटक गर्नु पऱ्यो भने काठमाडौँको रङ्गकर्मीले गएर गरिदिनु पर्दैन, ओखलढुङ्गामा गएर गर्नु पऱ्यो भने यहाँको रङ्गकर्मीले गएर गरिदिनु पर्दैन। अहिले त्यहीँकै रङ्गकर्मी, त्यहीँको ग्रुप तयार भएको छ र त्यहीँको ग्रुप तयार भएर सामाजिक संस्थाले दिन खोजेको सन्देश के छ उनीहरूले नाटक तयार पारेर दिने गरेका छन्। अनि अहिले जस्तो थिएटरहरूमा पनि भर्खरै अगाडि लाटीको छोरो भन्ने नाटक मञ्चन भयो, सुन्नुभयो होला यहाँहरूले, त्यसले एउटा विषय उठान गरेको थियो।
हजुर।
अलि अगाडि हामीले गर्दाखेरि माधवी भन्ने नाटक गऱ्यौँ, त्यसले एउटा विषय उठान गरेको थियो। अनि ययाति भन्ने नाटक हामीले भर्खरै सकेको, एक हप्ता भयो त्यो हामी त्यसबाट विश्राम लिएको, त्यसले एउटा विषय उठान गरेको थियो। फरक फरक विषयहरूमा नाटक बनिरहेका छन् र त्यसले चाहिँ दर्शकहरूलाई, नाटक हेर्न आउने दर्शकहरूलाई सचेत पनि बनाइराखेको छ र बहस पनि सिर्जना गरिदिएको छ। केही ग्रुपहरू नाटक मञ्चन हुन्जेल चाहिँ समूहहरू जम्मा हुन्छन् अनि त्यसपछि त्यसमा छलफल सुरु हुन्छ। समाधानै नहोला, समस्या के उसले के उठान गरेको छ समाधान नहोला, तर त्यो समस्यालाई बहसको विषय चाहिँ बनाइदिन्छ।
एउटा बहसको विषय चाहिँ बन्यो,
र अहिले चाहिँ तपाईँको अहिले ठ्याक्कै हुन अहिले यो परिस्थितिमा चाहिँ, अहिलेको परिस्थितिमा चाहिँ राजनीतिक मुद्दाहरूमाथि नाटक त्यति बनेको छैन जस्तो लाग्छ मेरो व्यक्तिगत कुराहरू। राजनीतिले पनि हामीलाई एउटा बहसको विषय हो, यो गाह्रो गाह्रो विषय भएर पनि होला, कसैले त्यो राजनीतिक विषयमा नाटक नलेखिदिएर पनि होला या के होला, त्यो विषयमा चाहिँ नाटक अलिक सामाजिक विषय बढी आएका छन् नाटकमा। राजनीतिक विषय जसले चाहिँ
एउटा भनौँ न जन जनको जीवनसँग सरोकार राख्ने।
नेताहरूलाई हो जस्तो नेताहरूलाई सचेत गराउने या त्यो नाटक हेरेर नेताहरू पनि अहिले नाटक हेर्न आउनुहुन्छ, चलेकै नेताहरू नाटक हेर्न आउनुहुन्छ, आएर उनीहरूलाई त्यो जिरिङ्ग पार्ने खालको नाटकहरू नबनेको हो कि जस्तो लाग्छ मलाई, मेरो व्यक्तिगत विचार चाहिँ। अनि तर फरक फरक रङ्गकर्मीहरू, फरक फरक रङ्ग संस्थाहरूले विभिन्न सामाजिक विषयमा उहाँहरूलाई काम गर्न मन लागेको सामाजिक विषयमा नाटक गरिराख्नु भएको छ र कुनै विषय उठाउनु भयो तर त्यो चाहिँ त्यसमा सामाजिक या कुनै पनि कुरा जोडिएको छैन, खालि नाटक मात्रै छ भने पनि उहाँहरूले समाजसँग, अहिलेको समाजसँग कनेक्ट गरेर म्यासेज दिन चाहिँ खोजिराख्नु भएको हुन्छ। जस्तो हामीले गर्ने पनि त्यही हो, अहिलेको समाज, अहिलेको दर्शकले त्यो नाटकलाई आफ्नो रूपमा लिन सक्छ कि सक्दैन, आफ्नो रूपमा बुझ्न सक्छ कि सक्दैन, त्यो कुरा विश्लेषण गर्छौँ र त्यही कुरामा हामीले नाटकलाई ढाल्छौँ। त्यही तपाईँले भन्नुभएको जस्तै हरेक नाटकहरू जहाँ जहाँ मञ्चन भइरहेको हुन्छन् त्यो सामाजिक परिवेशमा, सामाजिक विषयमा ढालेर नै मञ्चन हुन्छन् र मलाई लागेको अब चाहिँ राजनीतिक नाटकहरू पनि राजनीतिक विषयलाई हुनुपर्छ होला मलाई लागेको चाहिँ।
भइदिए राम्रो हुन्थ्यो। हजुर, हामी कार्यक्रमको अन्तमा छौँ। अब रङ्गमञ्चमा जो एउटा भनौँ न रंगकर्मी बन्छु भनेर एउटा बन्न चाहनुहुन्छ, यो फिल्डमा आउन चाहनुहुन्छ, उहाँहरूलाई के सजेस्ट गर्नुहुन्छ यहाँले?
खुसी लाग्यो यो यहाँ बसेर यो भन्न पाउँदा यो मलाई एकदमै खुसी लागेको छ।
हजुर
आज फेरि विश्व रङ्गमञ्च दिवस हो। रंगकर्मी बन्छु भन्नेलाई अहिलेको यो जुन विकास भएको छ, यो रङ्गमञ्चको विकासको दशक हो हामीले भन्दाखेरि राम्रो भइरहेको छ र रङ्गकर्मीले सबैतिर राम्रो प्रतिष्ठा पाउने वातावरण बनेको छ।
हजुर हजुर
अब उहाँहरूले सबभन्दा पहिला केही नाटकहरू अध्ययन गर्नुपर्यो, रङ्गमञ्चहरू आफ्नो पाएक पर्ने थिएटर रङ्गमञ्चहरूमा गएर मञ्चन भएका नाटकहरू हेर्नु पर्यो।
हजुर
अनि त्यसपछि यदि आफूमा अलिक गहनता, अलिकति अध्ययनशील बन्ने बानीको विकास गर्नु छ भने चाहिँ रङ्गमञ्च विधा रोज्दा हुन्छ र उहाँहरूलाई रङ्गमञ्चले फाइदा नै पुर्याउँछ, घाटा पुर्याउँदैन।
हजुर
अनि म फिल्ममा जान्छु भनेर रङ्गमञ्चमा चाहिँ नआए हुन्छ। म मेरो व्यक्तिगत सुझाव चाहिँ म फाइनली चाहिँ फिल्ममै जाने हो, तर केही समय रङ्गमञ्चमा अडिन्छु, केही नाटक गर्छु अनि फिल्ममा जान्छु भनेर चाहिँ नआए हुन्छ।
पर्सनल।
फिल्मको लागि छुट्टै ट्रेनिङ संस्थाहरू छन्, छुट्टै तरिकाले उहाँहरूले आफूलाई डेभलप गर्नु पर्ला। रङ्गमञ्चमै टिकिरहेको छु भन्नेलाई चाहिँ यी कुराहरू अध्ययन गरेर आउनु पर्यो।
हजुर, यहाँको महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रंगकर्मी टंक चौलागाईं। आज विश्व रंगमञ्च दिवस, हामीले विश्वभर रंगमञ्च दिवस मनाइरहँदा नेपालमा चाहिँ रंगमञ्चको अवस्था कस्तो छ, आकर्षण कस्तो छ, यिनै विषयवस्तुमा रहेर कुराकानी गर्यौं। आजको लागि माउन्टेन संवादको समय समाप्त भइसकेको छ। भोलि फेरि नयाँ पात्रको साथ म विनिता उपस्थित हुने नै छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।